विषय हो अनुकरण शब्द। अनुकरण शब्द भनेको अङ्ग्रेजीमा भन्छ मिमिक्री अथवा त्यसलाई इमिटेसन पनि भन्छ। मतलब चाहिँ कुनै कुरोलाई चाहिँ अर्को ढङ्गमा भन्नु, त्यसलाई चाहिँ र कुनै पनि जातिको भाषालाई चाहिँ त्यसलाई बुझाउने गरी चाहिँ छर्लङ्ग बुझ्ने गरी भन्नुलाई चाहिँ त्यसलाई भन्छ अनुकरण शब्द या मिमिक्री। जस्तै कुनै पनि भाषा जातिको भाषामा हुन्छ, नेपाली भाषा मात्रै होइन, अरू भाषामा पनि यो चिजहरू हुन्छ जुन चाहिँ लेखिएको हुँदैन, लेखिँदैन, तर त्यो कुरा चाहिँ हामी बोल्दाखेरि चाहिँ बोल्दा चाहिँ अरूले बुझ्ने गरी त्यो हामी निपटाउँछौँ, त्यसलाई चाहिँ अनुकरण शब्द भनिन्छ। जस्तै अब सुपारी टुक्क खान्छ, अब टुक्कको कुनै एउटा अर्थै हुँदैन। टुक्क चाहिँ किन खान्छ भन्दा चाहिँ सुपारी टोक्दाखेरि चाहिँ टुक गर्छ, त्यही कारण चाहिँ पुटुक्क भनेको हो। र हावा सरसर चल्छ, हावा चल्दाखेरि चाहिँ त्यो आवाज आउँछ सरर गरेर, त्यही कारण चाहिँ हावा सरर चल्छ भन्ने बनाएको हो। त्यो चाहिँ सबै अनुकरण शब्द हो। पानी कलकल बग्छ, जब पानी बग्दाखेरि चाहिँ पानीको के हुन्छ भनेदेखि छालहरू चाहिँ ढुङ्गामा लाग्दाखेरि चाहिँ त्यो जुन चाहिँ आवाज आउँछ, त्यही कारण चाहिँ पानी चाहिँ कलकल बग्छ भनेर चाहिँ भने। यी सबै शब्दहरू चाहिँ जति चाहिँ हामीले बुझेको अनुसार, हाम्रो जुन चाहिँ भाषाले जानेको अनुसार हामीले जुन कुरो देख्छौँ त्यही कुरोलाई चाहिँ हामी मिमिक्री अथवा त्यसलाई चाहिँ हामी अनुकरण शब्द भन्छौँ। र अनुकरण शब्दको थुप्रो थुप्रो उदाहरणहरू छ। त्यो उदाहरणहरूमा हामी बुझ्छौँ, हामी त्यो कुरा पनि गर्छौँ। जस्तै अब ख्याच्च बस्नु भन्छ हामी, फुटुक्क खानु भन्छ, अब सलक्क दुख्यो भन्छ। यो सबै शब्दहरूको कुनै अर्थै हुँदैन, तर पनि यसलाई हामीले एउटा नेपाली भाषामा आफ्नो एउटा अर्थ बनाएर चाहिँ हामी लेख्छौँ। जस्तै त्यही शब्दहरूले चाहिँ वाक्यमा बनाउँदाखेरि चाहिँ हामीले कसरी बनाउनुपर्छ भन्दा चाहिँ नेक्स्ट सेन्टेन्स गर्दाखेरि चाहिँ जस्तै थपक्क छ, थपक्क, थपक्कको अब हुन्छ नानी हो यहाँ थपक्क बस। अब फुरुक्क, ज्यादा फुरुक्क नबोल, फुर्केर नबोल्नु। जस्तै लमक लमक, जो अग्लो मान्छे हुन्छ, अग्लो मान्छे कसरी हिँड्छ भने चाहिँ अब खुट्टा लामो लामो फाक्लाएर हिँड्छ, त्यही कारण उसलाई चाहिँ लमक लमक हिँड्छ। त्यो मान्छे लमक लमक हिँड्छ। हर हर जति तिर्खा लागेको छ भने हामी जुन प्रकारले पानी पिउँछौँ, पानी पिउँदा कस्तो हरहर तिर्खा लागेको छ, पानी पुरा तिर्खा लागेको छ भने चाहिँ फटाफट खान्छ, त्यो चाहिँ हरहर भनेको। र हरहरको के हुन्छ, मलाई हरहर तिर्खा लागेको छ। अब सुटुक्क, कसैले नभनिकन चुटुक्क चुप लागेर हिँड्नुलाई सुटुक्क चाहिँ मेरी दाजु सुटुक्क घरमा पस्नुभयो। प्याच्च, प्याच्च थुक्नुहुन्छ, कसैलाई प्याच्च कुरा भनिहाल्नु, नसोधिकन भन्नु, त्यसलाई चाहिँ प्याच्च भन्छ। ठुलो मान्छेसँग प्याच्च बोल्नु हुन्न। मुसुक्क, अब कुनै आवाज नआइकन खालि हामीले खालि एउटा एक्सप्रेसन अथवा हामीले खालि यसरी अनुहार बनाएर मात्रै हाँस्नु चाहिँ त्यसलाई भन्छ मुसुक्क अथवा लीला मुसुक्क हाँसे। यो सबै शब्दहरू चाहिँ के छ भनेदेखि अनुकरण शब्दमा आउँछ। अनुकरण शब्दमा चाहिँ कस्तो भने जुन चाहिँ एउटा वर्ड हुन्छ, जस्तै शब्द हुन्छ, त्यो शब्द चाहिँ हामीलाई डिक्सनरीमा पाउँछ, हामी त्यसलाई भन्दा पाउँछ। तर कतिवटा कुरो चाहिँ के हुन्छ, हामीद्वारा बनाएको चिजहरू, मान्छेले नै यो उब्जाएको जुन चाहिँ शब्दहरू हुन्छ त्यसलाई चाहिँ अनुकरण शब्द हुन्छ। र यही अनुकरण शब्द पनि पछि गएर के भयो भनेदेखि हाम्रो भाषामा मिल्यो। हाम्रो भाषामा मिल्दाखेरि चाहिँ यही कुराहरूले अहिले के भयो भने हामी सबैले बुझ्ने गरी हामीले यो कुरा जान्ने गरी हामीले यो बोल्छौँ, हिँड्छौँ, लेख्छौँ पनि। त्यही कारण यसलाई चाहिँ अनुकरण शब्दमा यो चाहिँ आएको हो। र हाम्रो भाषालाई चाहिँ भरमार बनाउने, हाम्रो भाषालाई चाहिँ बढाएर लाने शब्दहरूलाई चाहिँ यो अनुकरण शब्द भनिन्छ। र यो जुन चाहिँ अनुकरण शब्दको जुन चाहिँ मैले वाक्य बनाउ दिएको छ त्यो राम्रोसँग पढ्नु, लेख्नु, अनि यो चाहिँ कपीमा लेख्नु। यही फेरि अब टेस्टहरू हुन्छ, यो टेस्टहरूमा यो अनुकरण शब्दको पनि वाक्य बनाऊ भनेर आएको हुन्छ। त्यो शब्दहरूलाई ध्यानसँग पढेर